नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। काठमाडौँको काभ्रे स्थित जंगलमा सबै झस्किने घटना भएको छ।
Are you afraid of the dark?
लोभमा फसेर पुगेका एक व्यक्ति नराम्ररी ठगिएका छन्। बल्ने ढुङ्गा किन्ने भन्दै 50 लाख रुपियाँ बोकेर पुगेका पूर्व सैनिक त्यहाँ लुटिएका हुन्। आफ्ना साथीहरूको कुरा सुनेर शुक्रबार बल्ने ढुङ्गा किन्न काभ्रे स्थित पुगेका नेपाली सेनाका अवकाशप्राप्त सुबेदार बच्चुराम गुरुङ लुटिएका हुन्। जग्गा प्लटिङको काम गर्ने बच्चुरामलाई आफ्ना साथीहरूले बल्ने ढुङ्गा बेच्ने मान्छे भेटेका छौँ, मिलेर त्यो किनेपछि करोडमा बिक्री हुन्छ भनेपछि उनी 50 लाख रुपियाँ बोकेर जङ्गलमा पुगेका थिए। उनी त्यहाँ गएका थिए बल्ने ढुङ्गा किन्न, तर न उनले ढुङ्गा किन्न पाए न त आफूसँग भएको 50 लाख रुपियाँ नै जोगाउन सके, किनकि बच्चुराम लुटिए। लुटेरा समूहले उनको साथमा भएको 50 लाख रुपियाँ लुटेर लैजान सफल भयो। आफू लुटिएको सूचना उनले महानगरीय अपराध महाशाखा काठमाडौँमा दिएका छन्। हालसम्म लुटपाटमा संलग्न 6 जनालाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी सहकुल बहादुर थापाले जानकारी दिनुभयो। बल्ने ढुङ्गा किन्न जाँदा पैसा लुटिएका बच्चुरामले जग्गा बैना गर्न बोलाएर आफूलाई सो समूहले लुटेको प्रहरीलाई बताएका छन्। लुटपाटमा संलग्न 6 जना पनि जग्गा प्लटिङ व्यवसायमा संलग्न रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पीडित सँगसँगै गएकाहरू पनि लुटपाट गर्ने समूहसँग मिलेको देखिन्छ। महानगरीय प्रहरीविद बालाजुका डीएसपी रञ्जित सिंह राठोरले भने पीडितसँग उनीहरू एउटै ट्याक्सीमा गएको देखिन्छ। पक्राउ परेकाहरूबाट अपराध महाशाखाको टोलीले 19 लाख रुपियाँ नगद र 2वटा मोटरसाइकल बरामद गरेको छ। बच्चुरामलाई लुटेपछि उनीहरूले नयाँ मोटरसाइकल खरिद गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यसबारे थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। कृपया तपाईलाई यो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो भिडियोलाई आफ्नो साथीहरूसँग सक्दो सेयर गर्न सक्नुहुन्छ।